दर्शकवृन्द, यो काठमाडौँको सुन्धाराका दृश्य हो। यो यतिखेर जेन जीको समूह र जुन नेपाली सेना बीच जुन सहमति हुने कुरा थियो, जुन यतिखेर वार्ता टोली जुन विभिन्न घुसपेट भयो भन्ने कुराहरू पनि आइरहेको छ। यतिखेर सेना परिचालन गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर हामी तपाईँलाई देखाइरहेका छौँ।
यस्तो यसलाई भन्दा पनि अहिले हामीले कुरा मात्रै हो। अहिले चाहिँ यसलाई सानो त्यसलाई सानो भन्ने
पठाइसकेका छौँ राष्ट्रपति कार्यालयमा। 48 घन्टा भयो, अहिलेसम्म के कति कारण हो हामीलाई वार्ता बोलाइएको छैन आधिकारिक टिमलाई।
हजुर,
बाँकी साथीहरू पक्नुहोस्, आधिकारिक भन्नाले राष्ट्रपति कार्यालयमा वार्ता गर्नका लागि तयार गरेको टिम।
आधिकारिक भन्नाले कस्तो आधिकारिक? अब के अरे आधिकारिक चाहिँ होइन, अब होइन, हिजो तपाईँको सेनापतिले के भन्नुभएको छ भन्दाखेरि होइन, सुन्नु न, म भनिहालेँ, होइन, प्रश्न सोधेँ तपाईँलाई, होइन होइन, यसो गर्नु यहाँ, सुन्नु न, सुन्नु, होइन, म प्रश्न सुन्छु न, के छ भने सेनापतिज्यूले के भन्नुभएको छ भित्र भन्दाखेरि यहाँनिर त 10 टोलीभन्दा बढी हामी आधिकारिक भन्दै आइसक्यो होइन, अब मैले कसलाई आधिकारिक मान्ने?
सेनापति कुरो एकछिन तपाईँलाई म यहीँ रोकिहाल्छु। तपाईँ यहीँ समस्या, तपाईँ यहीँ समस्या भयो। होइन, सेनापति कुरा नगर्नुहोस् न, यो मुलुक संवैधानिक मुलुक भएन, तपाईँको कुरा सुन्न योग्य भएन क्या। के उनले सेनापतिले के भनेको कुरालाई हामीले मान्दैनौँ। त्यो आयो सेनाले किन मान्नु पर्यो? उसले हाम्रो सुरक्षा गरोस्, उसले शासन नगरोस्।
होइन 10, होइन सुन्नु न, 10 होइन मैले
होइन, सुन्नु, सेनाले नमानेर फरक पर्दैन। राष्ट्रपति कार्यालयमा जाने हामी, मुलुकमा संविधान छ, हामी नागरिकले संविधानको पालना, कानुनको पालना, संविधानको रक्षा गर्नु नागरिकको कर्तव्य हो। जेन जी भने पनि नागरिक नै हो, यो मुलुकको संविधान मान्छौँ। त्यसले गर्दा यो मुलुकको संविधान नष्ट गर्नको लागि हामीले आन्दोलन गरेका होइनौँ। यो संविधानभित्रैबाट निकास खोज्नको लागि हामीले आन्दोलन गरेको हुनाले संविधानका कतिपय कुराहरूलाई संशोधन गर्नुपर्ने छ भने त्यसको लागि तयार छ जेन जी। तर 2072 को संविधानमा रहेको मूलभूत विशेषताहरूलाई, मूलभूत उपलब्धिहरूलाई संस्थागत गर्दै, रक्षा गर्दै त्यहीँभित्रबाट निकास खोज्ने भने हो। यो दलतन्त्रको अन्त्य भने हो। भनेको यो दलहरूको अहिलेसम्म दशकौँदेखि मनपरी गरिराखेकाहरूलाई विस्थापन गर्ने भने हो। त्यो भइसकिसकेको छ। यो सरकार ढाल्ने भने हो, ढलिसकेको छ। तपाईँको सामाजिक सञ्जाल फिर्ता ल्याउने भनेको भइसकेको छ। यति हो आन्दोलनबाट गर्ने उपलब्धि। अब वार्ताबाट, अब बाँकी उपलब्धि वार्ताबाट हुन्छ।
भारतीय मिडियालाई किन लखटेको?
र त्यो वार्ता चाहिँ राष्ट्रपति कार्यालयसँग मात्रै, त्यो हामीले गरे होइन, हामीले गरे होइन।
कसले गरेको?
त्यो साथीहरूलाई हामीले रोक्यौँ, यहीँबाट भयो।
हामीले चाहिँ रोक्ने काम गरेको
त्यो भारतीय मिडियालाई खेदाउने काम गर्ने साथीहरू हाम्रो सम्पर्कको साथीहरू होइन, मैले तपाईँलाई यति भने। र कुरो के हो भने अहिलेसम्म मिडियामा जति पनि आएको छ तपाईँको चाहिँ जेन जीले यसो भन्यो उसो भन्यो भन्ने, त्यो भनेको सबै मिडिया ट्रायल मात्रै हो, त्यसमा कुनै सत्यता छैन। हामी सेनासँग वार्ता गर्दैनौँ, सेनाले हाम्रो रक्षा मात्रै गर्छ, शासन गर्दैन, संविधानले त्यसो भन्छ। त्यसले गर्दा कि त सेनाले कु गरिसक्यो भन्नु पर्यो, हामी हाम्रो हातमा आइसक्यो सरकार भन्छ भने हामी खाडी जाउँला, घरमा लुकेर बसौँला, होइन भने चाहिँ हाम्रो सरकारले हामीलाई, हाम्रो सुरक्षाकर्मीले हामीलाई डर देखाउने होइन, हाम्रो सुरक्षाकर्मीले चाहिँ हामीलाई सुरक्षित छौँ भन्ने महसुस गराउने मात्रै हो। अब हामी सुरक्षाकर्मीसँग डराउनु पर्ने, सेनासँग डराउनु पर्ने अवस्था आउने हो भने चाहिँ नि यो आन्दोलनको कुनै औचित्य रहेन भनेर हामी पछि हट्नुपर्ने हुन्छ।
होइन। अहिले अब सेनाले चाहिँ नि अधिकार प्रयोग गरेन भने त तपाईँको विदेशी हस्तक्षेप बढ्न सक्छ, विदेशी हस्तक्षेप हुन सक्छ, देशै नरहन सक्छ भन्ने पनि आइरहेछ नि त।
होइन, त्यस्तो होइन। विदेशीले हस्तक्षेप गर्यो भने चाहिँ सेनाले टेकओभर गर्ने हो, सेना एक्लैले आँट गर्दैन।
सेनाले अहिले टेकओभर
यति कुरा तपाईँ क्लियर हुनुहोस्। विदेशीले उसलाई ल है केटा भनेन भने ऊ आफै रेडी हुँदैन। अहिलेसम्मको नजिर हेर्दाखेरि पनि तपाईँको चाहिँ 62-63को त्यत्रो ठुलो जनआन्दोलन हुँदाखेरि पनि सेनाले तपाईँको चाहिँ टेकओभर नगरेको हामीसँग नजिर छ। त्योभन्दा अगाडिदेखिको धेरै नजिर हेर्दा यो जस्तै सङ्क्रमणकालीन अवस्था आउँदा पनि, धेरै ठुल्ठुलो सङ्क्रमणकालीन अवस्था आउँदा पनि सेनाले शासन लिएको अवस्था छैन नेपालमा। तर अहिले उसले शासन लिन्छ भने उसले आफ्नो आँटले गर्दैन। यति कुरो चाहिँ जेन जी बुझ्न प्रश्न, जेन जी प्रश्न छ यति कुरामा। र फेरि एकचोटि तपाईँलाई जोडेर साथ के भन्न चाहन्छु भने अहिलेसम्म मिडियामा जे आए जेन जीले यो गरे त्यो गरे, जेन जीको यो निर्णय त्यो निर्णय भन्ने त्यो आधिकारिक निर्णय होइन। जुन
आधिकारिक निर्णय चाहिँ कुन टिमले गर्छ त ठ्याक्कै?
राष्ट्रपति कार्यालयमा जान्छ, राष्ट्रपति कार्यालयमा गएको छ हाम्रो आधिकारिक टिम, प्रतिनिधिको टिम, त्यसमा म एउटा प्रतिनिधि छु।
ल
त्यो राष्ट्रपति कार्यालयबाट हामीलाई वार्ताको लागि बोलाइसकेपछि राष्ट्रपतिसँग बसेर वार्ता गरिसकेपछि जे निर्णय हुन्छ त्यो जेन जीको निर्णय हुन्छ। त्यसमा कतिपय साथीको विमति हुन सक्छन्, त्यो लोकतन्त्रमा स्वीकार्य कुरा हो।
होइन, यसो छ कि जस्तै नि अब होइन, अब तपाईँहरू जस्तै हामी आधिकारिक हौँ भन्दै थुप्रै टिम आउनु भएको छ अरे क्या, थुप्रै टिमले
यो संविधानलाई नमान्ने कुरा जेन जी मात्रै होइन, त्यो नेपालका नागरिक हुन पनि योग्य हुँदैन। यति कुरा भनिदिएँ ल तपाईँलाई।
होइन, कोही स्वतन्त्र टिम छन्, कुन
जसले सेनासँग वार्ता गर्छ ऊ यो संविधानको पालक होइन।
बुझ्नुभयो नि?
भने त फेरि
जसले संविधान पालना गर्दैन ऊ संविधान राष्ट्रद्रोही हो भनेर चाहिँ संविधानले नै भन्छ।
भनेपछि त फेरि तपाईँको फेरि
जसले सेनासँग वार्ता गर्छ र तपाईँको चाहिँ जेनजीको प्रतिनिधि यो हो, जेनजीको माग यो भन्छ, त्यो मिडिया, तपाईँ जस्ता मिडियाहरूले पनि त्यो कुराहरूलाई चाहिँ तपाईँ त्यो कुराहरूलाई स्थान नदिनुहोस्। जसले सेनाले यसो भन्यो, सेनासँग वार्ता गरेर यो निर्णय आयो भन्ने कुरा चाहिँ यो 2072 को संविधानले परिकल्पना गरेको दायराभन्दा बाहिर जान्छ। त्यसले गर्दा हामी संविधानको खिलाफमा छैनौँ।
भने त फेरि पनि त्यस्ता द्वन्द्वमा यो द्वन्द्वतिर जाने देखियो त
कुरो त्यसो हो, फेरि जान्छ। सेनाले निर्णय गरेको, सेनासँग वार्तामा बसेर निर्णय गरेको कुरालाई यदि निर्णय हो भनेर मानिन्छ भने फेरि अर्को द्वन्द्व निम्तिन्छ। निश्चित छ यो व्यवस्था मास्ने काम कसरी गर्छ भने यहाँ अर्को द्वन्द्व जन्मिन्छ र त्यसको नेतृत्व यही जेनजीभित्रबाट फेरि पनि
होइन? तपाईँको अहिले त संसद विघटन गरेर तपाईँको अहिले नयाँ नै स्ट्रक्चर बनाउने भन्ने कुरा आइरहेको छ त।
होइन। पहिला अहिले जेनजीले खोजेको पात्रलाई नियुक्ति गर्ने सरकार प्रमुख, त्यसपछि संसद स्वतः डिजल्भ हुन्छ र त्यसपछि मन्त्रीमण्डल गठन हुन्छ र यो अहिलेको सरकार त्यसपछि डिजल्भ हुने हो। त्योभन्दा अगाडि संसद विघटन भन्ने कुरा पनि राजावादी र केही साथीहरूको कुरा हो। सुरुमा संसद विघटन संविधान अनुसार पहिला संसद विघटन हुँदैन। संसद विघटन भइसकिसके पश्चात के वैधानिकतामा टेकेर चाहिँ अर्को सरकार गठन गर्ने त? अहिलेको संविधानले त परिकल्पना गर्दैन। त्यसले गर्दा जब हामी सरकार गठन गर्छौँ तत्काल संसद विघटन हुन्छ, तत्काल स्वतः संसद विघटन हुन्छ। हामीले जेनजीले तोकेको पात्रलाई सरकार प्रमुख बनाइसकेपछि सबै सांसदले निशर्त रूपमा उसलाई मत हालिन्छ, उसलाई एक्सेप्ट गरिन्छ र ऊ सरकार बन्छ। त्यसलाई संसद विघटन हुन्छ, ठुलो कुरै छैन। हस्, धन्यवाद।
पहिलेदेखि काङ्ग्रेसमा आबद्ध हुँ। नेपालको कानुनमा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई नेपालको प्रधानमन्त्री बन्न पाउने कुनै पनि कानुनमा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दिदीबहिनी साथै पत्रकार मित्रहरू, तपाईँहरू सम्पूर्ण पछाडि हटिदिनुहोस्, यो ठाउँलाई खुला गरिदिनु होला। अलिक पछाडि हटिदिनुहोस्,
फोन।
यो बाटो खुल्ला गरिदिनुहोस्, यो ठाउँमा भिड जम्मा नभइदिनुहोस् मित्रहरू, पत्रकार मित्रहरू सबै तपाईँहरू यता यहाँ भिड नगरिदिनुहोस्, पछाडि हटिदिनुहोस्। पत्रकार मित्रहरू तपाईँहरू पछाडि आफ्नो सुरक्षित स्थान र गन्तव्यतर्फ प्रस्थान गरिदिनु हुनको लागि यहाँहरू सम्पूर्ण पत्रकार मित्र लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण हामीलाई सहयोग गरिदिनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू पछाडि आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्।
काम छ त घर फर्किए जेन जि युवाहरूको नेतृत्वले गरेको निर्णयलाई मात्र खुसी भएर जानुभयो नि।
छैन, आवश्यक पऱ्यो भने आउँछन्,
सबैजना आउनुपर्छ यहाँ, असल बुद्धिमान।
यहीँ आउनु। हुँदैन क्या।
हँ?